अनि दाइ पनि यहीँ हुनुहुँदो रहेछ, म त भाउजू मात्र हुनुहुन्छ होला भन्ठानेको थिएँ।
देवीलाई यस्तो अवस्थामा एक्लै छोड्नै मन लागेन, त्यसैले म पनि यहीँ सँगै बसेको छु।
दाइ, भाउजू, तपाईँहरू यत्रो ठुलो बिरामी हुँदा पनि म हजुरहरूलाई हस्पिटलमा भेट्न आउन सकिनँ। यो कुरा पनि मैले भर्खर घरमा थाहा पाएको। भेट्न आउन नसकेकोमा म क्षमा माग्छु है।
केही छैन जय साहब, अब हजुर आउन नभए पनि बहिनी आई ख्याल गरी त्यही ठुलो कुरो हो नि।
दाइ, भाउजू, अब तपाईँहरू नआत्तिनुहोस्, यसरी नै आराम गर्नुहोस्।
आराम त गर्नु परिहाल्यो नि जय साहब, मलाई भन्दा बढी देवीलाई आरामको जरुरत छ। फेरि त्यहाँमाथि देवीले मलाई मृगौला दिएर बचाएकी छिन्।
दाइ, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अप्ठ्यारो नमान्नु होला। अब बिस्तारै तपाईँलाई राम्रो हुन्छ। शारीरिक रूपमा पनि मृगौला फेर्नु भएछ, राम्रो हुन्छ। मानसिक रूपमा पनि देवी भाउजूलाई दया मायाको दृष्टिकोणले हेर्न थाल्नु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। मलाई पहिला कस्तो अप्ठ्यारो लाग्थ्यो दाइ। मेरो साथीहरूले पनि भने, तैँले बिहा गरेर ल्याइस्, उहाँको भाउजूलाई त उसको सासूले, छोराले, नन्दले कति हेला, अन्याय, अत्याचार गर्थ्यो भनेर। त्यस्तै भाउजूलाई हेला गर्ने, कुसंस्कारमा हुर्केकी केटीलाई बिहा गरेर ल्याइस् भनेर धेरै साथीहरूले भने। तर म अरूको कुरा वास्तै नगरी बसेँ। करुणासँग कहिले झगडा गरिनँ, कहिले नराम्रो व्यवहार गरिनँ। यदि तपाईँको बहिनीलाई कुटपिट गर्ने, हेला गर्ने, आमा र बहिनीको कुरा सुनेर तिरस्कार गर्ने, अन्याय गर्ने भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त दाइ?
जय साहब, हो, मैले गल्ती गरेकै हो, मलाई पछतावा भइरहेको छ, म एकदमै लज्जित छु। अब म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने अबदेखि आइन्दा म देवीलाई कुनै पनि नराम्रो व्यवहार गर्ने छैन। मैले देवीलाई जुन दिनदेखि नराम्रो व्यवहार गर्छु त्यही दिनदेखि तपाईँले पनि मेरो बहिनीलाई अन्याय गर्दा हुन्छ। मेरो धेरै पछि बुद्धि आयो, गल्ती भनेको मान्छेबाटै हुन्छ।